भोलि हाम्रो गुरु परम्परा पनि छ, यहाँ दीक्षादानको पनि परम्परा छ। लोभी गुरु पापी चेला दोनों हुँदैछ। हामीलाई, हामीले पनि बीचबीचमा आफ्नो सन्तानलाई ज्ञान उपदेश गराउनु पर्छ, सत्सङ्ग सुनाउनु पर्छ। सत्यको सङ्ग गरे मात्र हाम्रो कल्याण हुन्छ, असत्यको सङ्ग गरे भने हाम्रो विमार्ग हुन्छ। र यही हो। के हो? के भगवानले कसैको माथि यस्तो करुणा गर्नुभएको थियो? भेट्ने इच्छा सुदामाजी गर्छन् मनमा, भेट्ने इच्छा सुदामाजी गर्छन् मनमा, कृष्णसँग मिल्नलाई गएका सुदामा, कृष्णसँग मिल्नलाई गएका सुदामा, गाउँदै हिँडे मनमा हरे कृष्ण रामा, गाउँदै हिँडे मनमा। कनिकाको पोको बोकी काखीमा लुकाई, कनिकाको पोको बोकी काखीमा लुकाई, कनिकाको पोको बोकी को प्राप्तिको लागि सुदामा हिँड्नुभयो। भगवानले भन्नुहुन्छ, तिमी मलाई लिन हजुरको मित्र हुनुहुन्छ रामबन्दा भनेर यति नै सुनाउनु पर्ने थियो। भगवान सुन्ने बित्तिकै, भगवानको कानमा पर्ने बित्तिकै भगवान दौडेर आउनुहुन्छ र सुदामालाई आलिङ्गन गर्नुहुन्छ। आलिङ्गन गरेर आफू बसेको स्थानमा लिएर जानुहुन्छ प्रभुले। जसरी नै आफू जुन राजगद्दीमा बस्नुहुन्थ्यो त्यही राजगद्दीमा आज बसाउनु भएछ। भगवानले सुदामाजीको सेवा गर्नु हुँदैछ। जो पाउमा यति टाढाबाट आउँदा आउँदा चरणमा फफौला भएको छ, पानी फोका भएको छ, विभिन्न प्रकारका काँडाहरूले भिजेर त्यो पाउबाट रक्त बगिरहेको छ, पाउबाट रक्त बगिरहेको छ। समस्त त्यो चिजहरूलाई, काँडाहरूलाई भगवानले आफ्नो हातले निकाल्नुहुन्छ। आज भगवानले रुक्मणीलाई आदेश दिनुहुन्छ, हे रुक्मणी पानी लिएर आऊ, हे रुक्मणी। रुक्मणीले जबसम्म पानी ल्याउँथिन् भगवानले देखी सुदामा की दीन दशा, करुणा करके करुणा निधि रोए। भगवानले यस्तो करुणा भएछ, करुणा गरेर करुणा निधि नरोत्तम दासको यो दोहा हो, गरेर रुन थाल्नु भएछ प्रभु। भगवानले विचार गर्नुहुन्छ, यदि गङ्गोदकबाट उहाँको पादो प्रक्षालन गरौँ भने मेरै चरण फाटेर त मैले गङ्गोदक उत्पन्न गरेको हो, म त्यो गङ्गोदकबाट पनि ठुलो चिज कोही छ त्यो मेरो आँसु हो, मैले आँसुले आज सुदामाजीको चरणलाई प्रक्षालन गर्छु। भगवानको प्रेम विभूति भएर भगवानको आँखाबाट नै अश्रु बगेछ। देखी सुदामा की दीन दशा, करुणा करके करुणा निधि रोए।
परात को हाथ छुयो नहीं, नैनन के जल से पग धोए। आफ्नो आँखाको चरण, आँखाको जुन अश्रु हो, त्यो अश्रुद्वारा नै सुदामाको चरण प्रक्षालन गर्नुहुन्छ। दिव्य सुदामाजीको चरण प्रक्षालन गरेर अब सबैको बीचमा यत सोधौँ भने मित्र र दुईजना मित्र एकत्रित भयो भने के के कुरा हुन्छ, सबैको बीचमा सोध्नु राम्रो होइन। अब अन्तःकरणको रुममा लिएर जाउँ भनेर अन्तःकरणको रुममा लिएर जानुहुन्छ प्रभुले र भन्नुहुन्छ, हे मित्र, यो कपडा निकाल, म मेरो यो वस्त्र धारण गर। आफ्नो वस्त्र दिनुहुन्छ, स्नान गर्नुहुन्छ। पूजन आदि कर्मबाट निवृत्ति भएपछि भोजनको व्यवस्था, प्रसादीको व्यवस्था हुन्छ। त्यहाँपछि अन्तःकरणमा दुईजना मित्रको वचन बोल्न थाल्छ। हामीहरू जब सान्दीपनी मुनिको विद्यालयमा, एकपल्ट भन्नुहोस् न राधे राधे, अलि जोडले भन्नुहोस् न। दुईजना मित्र जब एकत्रित हुन्छन् नि, पुराना पुराना कुराहरू पनि निस्किन्छन्। हामीहरू सान्दीपनी विद्यालयमा एक साथमा पढाइ गर्थ्यौँ नि, थाहा छ? भगवान्ले भन्नुहुन्छ थाहा छ। गुरुमाताले हामीलाई के दिनुभएको थियो एकपल्ट थाहा छ? पानी आएको थियो, हजुर माथि रुखमाथि हुनुहुन्थ्यो, म तल थिएँ। समिधा लिनको लागि गएका थियौँ, कथामा ध्यान दिनु होला है। समिधा लिनलाई गएका थियौँ। केही थाहा छ हजुरलाई? सुदामाजीले बातलाई अर्कोतिर लानुभयो, यताबाट जा उताबाट जा, त्यही चनाकै कुरा छ। अच्छा, अब हजुरले विवाह गर्नुभयो मित्र भनेर भगवान्ले सोध्नुभयो। अँ, गरेँ। अनि कस्तो हुनुहुन्छ भाउजू? राम्रो हुनुहुन्छ। छोराछोरी कतिवटा छन्? यतिजना छन्। सुदामाजीले सबैलाई भन्छन्, आऊ आऊ, यो चरणको जो जल हो, यो चरणको जल तिमीहरूले पान गर, पञ्चामृत जसरी पान गर र सबै घरमा छिर्क। यति भनिसकेपछि सपस्त घरमा छर्किन्छन् सुदामाजीको जुन चरणको जल हो। किनभने कोही पनि वैष्णव, ध्यान दिनुहोला, कोही पनि वैष्णव भगवानका परम भक्त यदि घरमा आउँछ भने उसको चरणोदक घरमा पर्ने बित्तिकै त्यो घर पवित्र हुन्छ। भगवानले हामीलाई ऐना देखाउनुहुन्छ। जसरी नै अब काखीमा छ, लुकाउँदै जानुहुन्छ। भगवानले बार बार खोज्नुहुन्छ, केही पनि पठाउनु भएको छैन। सुदामाजीको काखीमा यसो हात लान खोज्नुहुन्छ, सुदामाजीले आफ्नो हात उता लानुहुन्छ है। भगवानले आफै नै सुदामाजीको काखीबाट त्यो तण्डुल निकालेर आज इति मुष्टिं स्रके जग्ध्वा द्वितीयां जगर्दमाददे। भगवानले एक बार खानुभयो, दोस्रो बार खाना जब लाग्नु मात्र भएको थियो, रुक्मणीले गएर रोकिछ। स्वामी, रुक्मणीलाई थाहा छ प्रभुको स्वभाव, जो दीन बनेर आउँछ, जसका अन्तःकरण पवित्र छ, भगवानले सर्वस्व उसलाई दिनको लागि उद्युत हुनुहुन्छ। र अर्को कुरो यो दर्शाउँदैछ यो प्रसङ्गले, श्रीमानले दान गर्दाखेरि रोक्ने हक केवल छ त पत्नीको छ। केही चिज पनि दान यदि गर्नुहुन्छ भने रोक्ने हक केवल पत्नीको छ, त्यही पनि उत्तमको लागि, अनुत्तमको लागि होइन। जहाँ कल्याण हुन्छ त्यसको लागि चाहिँ रोक्ने हक पत्नीको छ। यसै प्रकारले भगवानले सर्वस्व प्रदान गरिदिनुभयो। भगवानले भन्नुहुन्छ, सुदामा, तिमीलाई थाहा छैन होला मेरो स्वभाव, तिमीलाई मेरो स्वभाव थाहा छैन होला, बिर्से होला है। म त सानो भन्दा सानो चिजले पनि प्रसन्न हुन्छु। पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति। म पत्र, पुष्प, फल, तोय, जलले केवल अलिकति मात्र भयो भने पनि म प्रसन्न हुन्छु। यो त बहुत ठुलो चिज भाउजूले पकाइदिनु भयो। खाने बित्तिकै आज भगवानले भन्नुहुन्छ, एक मास में दो पक्ष में दो एकादशी होए, हो भाभी तेरे घर अब नित्य द्वादशी होए। सधैँ तिम्रो घरमा भाउजू एकादशी हुन्थ्यो, अबबाट एकादशी हुँदैन, सधैँ द्वादशी हुन्छ भनेर सर्वस्व श्रीलाई आज भगवानले दिइदिनु भएछ। दिनेपछि को कपडा पीताम्बर पनि खोलेर सुदामाजीको लिनुभयो, एउटा केही दिनु भएन। ध्यान दिनु होला, एउटा केही पनि दिनु भएन। किन? अन्तिम भगवानले बारम्बार हाम्रो जीवनमा परीक्षा लिनुहुन्छ, ध्यान दिनुहोला। बारम्बार हाम्रो जीवनमा परीक्षा लिनुहुन्छ, तर हामी त्यो परीक्षामा उत्तीर्ण हुन सकेका छैनौँ। जुन दिन हामी परीक्षा है हो नि, त्यही भएर आवाज आएको छैन है। छोरले भन्नुहोस् न यहाँ। बल्ल बल्ल आएको त आज द्वादशी हो जस्तो। आज एकादशी नै हो, त्यही भएर आवाज कमजोर भएको छ है। भगवानले भन्नुहुन्छ, जब छोड़ सुदामा चले जा रहे हैं, छोड़
सुदामा
चले जा, सुदामा चले जा रहे
हैं,
छोड़ सुदामा
चले जा रहे हैं, छोड़ सुदामा।
मन में
आस यही
मन में मिलने
आस यही
मिलन हो गया है आज सुदामा, मिलन हो गया
है आज सुदामा।
ध्यान देना, सुदामा जी जाते समय मन में विचार कर रहे हैं, कुछ नहीं दिया मुझे, कुछ नहीं दिया मेरे प्रभु ने, अच्छा किया। क्या पता धन पाकर मुझ में अभिमान आ जाए, धन पाकर मुझ में मद आ जाए। जहां मुझ में मद आ जाए तो फिर जो प्रेम उन्होंने मुझसे किया उससे बड़ा और क्या हो सकता है। जो प्रेम उन्होंने मुझे दिया वो उस प्रेम से बढ़कर। यति भन्ने बित्तिकै उग्रसेनलाई थाहा चलेछ। उग्रसेनले त्यो टुक्रालाई काटी काटी किन नदीमा फालिदिएछन्। नदीमा एल नामको एउटा घाँस हुन्छ। जति इच्छा हुन्छ, एउटा इच्छा पूर्ण हुन्छ त अर्को इच्छा सुरु हुन्छ। एउटा काँडा निस्किन्छ मात्र अर्को काँडाले पुनः यथा पित्रो रुक्ताम श्लोकवतर्मनाम्।